प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। ल, आज पनि हामी छलफलका लागि उपस्थित भइसकेका छौँ। आज हामी पाठ 16 छलफल गर्नेछौँ। सबैजनाले आफआफ्ना नेपाली किताब अगाडि पल्टाउनुहोस् अनि लेख्नको लागि कलम र कापी पनि तयार पार्नुहोस्। तयार पार्नुभयो? पार्नुभयो है। आज हामी नमस्ते हजुरबुवा भन्ने अनुच्छेदबाट अगाडि बढ्दै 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 अन्तिम अनुच्छेदसम्म छलफल गर्नेछौँ। नमस्ते हजुरबुवा भन्ने अनुच्छेद पल्टाउनुहोस् त, त्यहाँ पुग्नुभयो? हामी त्यस अनुच्छेदबाट छलफल गर्दै अगाडि बढ्नेछौँ। हामी सस्वर वाचन गर्नेछौँ अनि शब्द उच्चारण अभ्यास गर्नेछौँ, शब्दार्थ र यसको वाक्यमा प्रयोग पनि छलफल गर्नेछौँ। त्यसपछि हामी शब्द भण्डार छलफल गर्नेछौँ। शब्द भण्डार खण्डमा दिइएका क्रियाकलाप हामी छलफलको विषयवस्तु बनाउँछौँ र त्यसपछि हामी बोधात्मक प्रश्नोत्तर पनि छलफल गर्नेछौँ। तपाईहरू पक्कै पनि छलफलका लागि तयार भइसक्नुभयो होला, होइन त? अघिल्लो कक्षामा तपाईहरूले चित्रका आधारमा प्राणीहरू कहाँ बस्छन् भनेर छलफल गर्नुभयो। आज हामी कविताका आधारमा पनि एकपटक छलफल गरौँ है त। कुन प्राणी कहाँ बस्छन्? कुन प्राणी कहाँ बस्छन्? ल, तपाईहरू पनि सँगसँगै गाउनुहोस् है त। बाघ बस्ने ओडारमा चरगुडमा, हेर्नुहोस् त, बाघ बस्ने ओडारमा चरगुडमा, म त बस्छु घरमा मुसो दुलामा, म त बस्छु घरमा मुसो दुलामा, खरायो त वनमा गाई गोठमा, खरायो त वनमा गाई गोठमा, तबेलामा घोडा छ बाख्रो खोरमा, तबेलामा घोडा छ बाख्रो खोरमा, हात्ती बस्छ रमाई हात्ती सारमा, गुडमा चरी गाउँछ मिठो स्वरमा, गुडमा चरी गाउँछ मिठो स्वरमा। तपाईहरू भन्न सक्नुहुन्छ बाघ बस्ने ओडार, हामी गुफा पनि भन्छौँ, चरो गुड, अनि हामी बस्ने घर, अनि मुसो दुलामा, खरायो वनमा, गाई गोठमा, अनि घोडा तबेलामा, बाख्रो खोरमा, हात्ती हात्तीसारमा। यसरी हामीले प्राणीहरू बस्ने वासस्थान थाहा पाउँछौँ। हामीले अघिल्लो कक्षामा पनि चित्रका आधारमा छलफल गरेका थियौँ। तपाईहरूलाई पक्कै पनि सबै कुरा सम्झना होला। अर्को चित्र पनि हेरौँ र छलफल गरौँ है त। यहाँ तपाईहरूले एकजना हजुरबा जस्तो देखिने, पक्कै पनि हजुरबाकै उमेरको है, यहाँ चित्र देख्नु भएको छ, यहाँ बस्नु भएको, र अर्को चाहिँ तपाईहरू जस्तै एकजना साथी। हामीले अघिल्लो कक्षामा कथा छलफल गर्दाखेरि हामी कहाँ पुगेका थियौँ? नकुल अनि मिलन दुईजनाको समूह, अनि त्यो दुईजनाको समूह चाहिँ एकजना वृद्ध मानिससँग बसेर कुराकानी गर्दैछन् भन्ने ठाउँमा हामी पुगेका थियौँ। हो, यो चित्रले पनि हामीलाई त्यही कुरा बुझाउन खोजेको छ। अब यहाँ एकजना मात्रै देख्नुहुन्छ, यहाँ दुईजना, तिनजना, चारजना यसरी बस्न सकिन्छ। अनि आफूभन्दा ठुला मानिस, हामीले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने हाम्रा हजुरबुवा हजुरआमाहरूसँग हामी कुराकानी गर्न सक्छौँ। घरमा पनि तपाईँहरू बसेर कुराकानी गर्न सक्नुहुनेछ। यस चित्रले पनि हामीलाई यस्तै कुराहरू बुझाएको छ। अब हामी अघिल्लो कक्षामा छलफल गरेका अनुच्छेदभित्र हामीले सस्वर वाचन गऱ्यौँ, ती अनुच्छेदभित्र रहेका मुख्य मुख्य विषयवस्तु एकपटक फेरि सम्झना गरौँ है त। हामीले मलाई डिस्टर्ब नगर्नुहोस्, विद्यालय बस आउने लाग्यो होला भनेर नकुलले हजुरआमालाई हरेक बिहान अल्मलायो अथवा अल्मलाउँथ्यो। त्यसपछि हजुरआमाले दुध राम्रोसँग खायो भने पो बलियो भइन्छ भनेर सम्झाउनु भयो। नकुलले हजुरआमाको हातबाट दुधको गिलास लिएर घटघटी पियो।
हजुरआमाले यसपालिको जाडोमा मेरो नातिलाई नयाँ स्वेटर भन्दै स्वेटरको नाप लिन खोज्नुभयो। गाडी आइसक्यो होला भन्दै नकुल झोला बोकेर घर बाहिर निस्कियो। कक्षा शिक्षकले मायाको घर भन्ने वृद्धाश्रममा शैक्षिक अवलोकन भ्रमणका लागि जाने भनेर जानकारी गराउनुभयो। मिलन यात्राभरि केही नबोली चुपचाप बस्यो। मायाको घर लेखिएको गेटमा पुगेपछि गुरुआमाले अभिवादन गरेर सबैजनासँग परिचय आदान प्रदान गराउनुभयो। नकुल र मिलनको समूह ठूलो रुखको फेदमा बसेर एकजना वृद्ध मानिससँग कुरा गर्न थाले। यहाँसम्म हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। अब त्यसपछि हामी सस्वर वाचन गर्दैछौँ। म तपाईँहरूलाई पढेर सुनाउँछु, तपाईँहरू पनि ध्यानपूर्वक सुन्नुहोस् र सँगसँगै पढ्नु पनि होस्। अनि उच्चारण गर्न कुनै शब्द अप्ठ्यारो हुने आयो भने तपाईँहरू रेखाङ्कन गर्नुहोस्, अनि अर्थ नबुझेका शब्द आएपछि फेरि त्यसलाई पनि रेखाङ्कन गर्नुहोस्। हामी क्रमशः छलफल गर्दै जानेछौँ। तयार हुनुभयो सबैजना? तयार हुनुभयो है? नमस्ते हजुरबुवा, मेरो नाम नकुल अनि मेरो साथीको नाम मिलन। हामी हजुरबुवालाई केही प्रश्न सोध्छौँ, नकुलले चौरमा बस्दै भन्यो। नमस्ते बाबुहरू, मेरो नाम हर्कजित हो। यहाँ तपाईँहरू जस्तै नानी बाबुहरू आउनुहुन्छ, विभिन्न जिज्ञासा राख्नुहुन्छ, रमाइलो गरेर जानुहुन्छ। कसैले त आफ्नो जन्मदिन पनि यहीँ मनाउनुहुन्छ, चस्मा मिलाउँदै हजुरबुवाले भन्नुभयो। तपाईँको घर कहाँ हो हजुरबुवा? किन यहाँ एक्लै बस्न आउनुभएको? नकुलले सोध्यो। मेरो घर त काठमाडौँ नै हो, वृद्ध बुबाले भन्नुभयो। तपाईँको घरमा को को हुनुहुन्छ त? किन यहाँ एक्लै बस्न आउनुभएको? के तपाईँलाई घरको याद आउँदैन हजुरबुवा? नकुलले जिज्ञासा राख्यो। म छोरा बुहारी र नाति नातिनीसँग बस्थेँ। मेरी नातिनीले मलाई धेरै माया गर्थिन्। सधैँ चक्लेट बाँडेर मात्र खान्थिन्। छोरा बुहारी दुवै जागिरे थिए। नातिनी पनि विद्यालय जाने उमेरकी भइन्। म आफै नातिनीलाई विद्यालय लाने ल्याउने गर्थेँ। नातिनी अत्यन्त चञ्चल स्वभावकी थिइन्। बाटामा मलाई विभिन्न प्रश्न सोधिरहन्थिन्। उनका प्रश्नको उत्तर दिन पाउँदा मलाई पनि औधी रमाइलो लाग्थ्यो। उनी मुसुक्क हाँस्थिन्। मेरो सारा थकाइ मेटिन्थ्यो। समय यसै गरी बित्यो। एक दिन मेरी बुहारीले यो मायाको घरका बारेमा बताइन्। अब त नातिनी पनि एक्लै विद्यालय आउन जान सक्ने भइन्। छोरा बुहारी दिनभरि जागिरमा जाने, म एक्लै धुमधुम्ती घरमा बसेर पट्यार लाग्दो जिन्दगी बाँचिरहेको थिएँ। बुहारीले वृद्धाश्रमको कुरा गरेपछि मेरो मन त्यतै तानियो। छोरा र नातिनीले घरमै बस्न अड्डी कसेका थिए। मलाई बुहारीको कुरा ठिकै जस्तो लाग्यो। म यहाँ आएँ। आएको पनि एक वर्ष भइसक्यो। समय समयमा नातिनी आउँछिन्, घन्टौँसम्म मसँग खेल्छिन्, रमाउँछिन् अनि घर जाने बेलामा आँखाभरि आँसु पार्दै मलाई घर फर्किन अनुरोध गर्छिन्। म आफ्नो मुटु दह्रो पार्छु, सकेसम्म आँसु लुकाउने प्रयास गर्छु। अनायासै बरर आँसु झर्छन्। नातिनी आउँछिन् र आँसु पुछिदिन्छन्। म नातिनी गएको बाटो हेर्दा हेर्दै कहिलेकाहीँ यही चौतारीमा टोलाएर भुसुक्कै निदाउँछु। यहाँ म जस्ता धेरै पाकाहरू बस्छौँ, दुःख सुखका कुरा गर्छौँ, वृद्ध बुबाले भन्नुभयो। हजुरबुवाका कुरा सुनेर मिलन सुक्क सुक्क रुन लाग्यो। नकुलले मिलनलाई सोध्यो, के भयो तिमीलाई मिलन, किन रोएको यसरी? ल ल, धेरै भावुक नबन, बरु तिम्रो मनमा केही लागेको भए हामीलाई भन। आफ्नो मनको कुरा भनेपछि हलुका हुन्छ। मलाई आज मेरो हजुरबुवाको झलझली याद आयो। हजुरबुवाले मलाई असाध्यै माया गर्नुहुन्थ्यो।
मलाई भने हजुरबुवाको गन्थन पटक्कै मन पर्दैन थियो। हजुरबुवा कान कम सुन्नुहुन्थ्यो, बोल्दा पनि ठुलो स्वर निकाल्नुहुन्थ्यो। मलाई कथा त सुनाउनुहुन्थ्यो, तर मलाई पटक्कै मन पर्दैन थियो। म मेरो हजुरबुवालाई धेरै दुःख दिन्थेँ, तर उहाँ मुसुक्क हाँस्नु मात्र हुन्थ्यो। घरमा आमा बुवाले पनि हजुरबुवाको बानी मन पराउनुहुन्न थियो। बुबाले लुकाएर दिएको खानेकुरा, लुगाफाटो आमाले थाहा पाउँदा घरै उचालेर कराउनुहुन्थ्यो। म आमाको पक्ष लिएर कुरा लगाउँथेँ। बुबा चुप लागिरहनुहुन्थ्यो। हजुरबुबा मन अमिलो पारेर आँखाभरि आँसु बोकेर नबोली बस्नुहुन्थ्यो। समय यसरी नै बित्दै गयो। एक दिन बुबाले हजुरबुवालाई खोइ कहाँको वृद्धाश्रममा छाडेर आउनुभएछ। 3 वर्ष भयो मैले हजुरबालाई नभेटेको, हजुरबुवाको काखमा सुतेर कथा नसुनेको, हजुरबुवाको औँला समातेर नघुमेको। म मेरो हजुरबुवालाई भेटेर माफी माग्न चाहन्छु, सँगै लिएर घर जान चाहन्छु। आज मलाई पछुतो लागेको छ। मैले मेरो हजुरबुवालाई चिन्नै सकिनँ। मिलन रुन थाल्यो। ल नानी नरौ, यसमा तिम्रो केही गल्ती छैन। हामी बुढाबुढीको अलि कचकचे बानी हुन्छ अनि केटाकेटीहरूको चकचके। तिमीले आफ्ना मनका कुरा आफ्ना आमा बुवालाई भन, उहाँहरूले अवश्य तिम्रो कुरा सुन्नुहुनेछ। तिम्रो हजुरबुवासँग अवश्य भेट गराउनुहुनेछ, हर्कजितले भन्नुभयो। उहाँहरूले मान्नुहोला त? मिलनले जिज्ञासा राख्यो। अवश्य मान्नुहुनेछ, तिमी चिन्ता नगर, ढुक्क पर, हर्कजितले धाप मार्दै भन्नुभयो। मिलनले आँसु पुछेर पुलुक्क हेर्दै भन्यो, साँच्चै हो हजुरबुवा? मिलन, हजुरबुवाले भनेको साँच्चै हो। मेरो त हजुरआमा घरमै हुनुहुन्छ। मलाई त हजुरआमाको अति नै माया लाग्छ। हजुरआमाको काखमा सुतेर कथा नसुनी निद्रै लाग्दैन, नकुलले भन्यो। गुरुआमा र अरू साथीहरू चौतारीको वरिपरि भेला भए। आआफ्नो खाजा खाए, रमाइला गीत गाए, नाचे, रमाए। हजुरबुवा हजुरआमाका अनुभवका कथा सुने, सुनाए। आँखाका नानी जस्ता बालबालिकाहरू अनुभवका खानी पाकाहरूको सम्मानमा रमाए, ताली बजाए। 3 बजेपछि मायाको घरबाट बिदा लिएर विद्यालय फर्की आफ्ना घर गए। घरमा पुग्न साथ गेटबाटै हजुरआमा भन्दै नकुल दौडियो। सधैँझैँ हजुरआमा मुसु मुसु हाँसेर उभिरहनु भएको थियो। लौ मेरो नाति आएछ, झट्ट लुगा फेर, मैले नातिलाई मनपर्ने खाजा खिर बनाएकी छु, कपाकप खाऊ अनि घुम्न पनि जा आउला, हजुरआमाले भन्नुभयो। नकुलले खुसी हुँदै भन्यो, पहिला हजुरआमाले मलाई बुनिदिनु भएको स्वेटर हेरौँ न, कलर चाहिँ मलाई मनपर्ने हुनुपर्छ है। यसरी कथा टुङ्गिएको छ। तपाईहरुले अहिले कथा सुन्नुभयो, पक्कै पनि केही शब्दहरू तपाईहरुले रेखाङ्कन पनि गर्नुभयो होला। तपाईहरुले कथा सुन्दा, तपाईहरुले कथा पढ्दाखेरि नकुल र मिलनको समूहले कुन कुन विषयमा छलफल गरेछन् ती वृद्ध मानिससँग, ती हजुरबासँग हो, तपाईहरुले थाहा पाइसक्नुभयो। त्यसपछि मिलन किन रोयो, मिलन रुनुको कारण के थियो, तपाईहरुले पक्कै पनि थाहा पाइसक्नुभयो। एक त मिलनको बानीले पनि हो, हजुरबालाई दुःख दिने बानी, अनि फेरि रुनुको अर्को कारण के छ, आफूले दुःख दिए पनि हजुरबा हाँसिरहनु भएको, हजुरबाले आफूलाई माया गरिरहनु भएको, अनि हजुरबा त्यसरी वृद्धहरू बस्ने आश्रममा गएर बस्नुभएको कुरा थाहा पाएर उसलाई चाहिँ भित्रभित्रै त्यो सहन नसक्ने अवस्था भयो अनि मिलन रोयो। अहिले धेरै घरमा यी घटनाहरू हुने गरेका छन्। धेरै घरमा हजुरबा हजुरआमा हुनुहुन्छ घरमा, अनि आमा बुवा हुनुहुन्न, आमा बुवासम्म हुनुहुन्छ, नाति नातिना चाहिँ विदेशिएका छन्। अहिले धेरै घरमा यस्तो अवस्था छ, हो कि होइन भन्नुहोस् त? हो, तपाईँको घरमा पनि को को हुनुहुन्छ अनि को को विदेश जानुभएको छ, थाहा छ नि? हो, अहिले यस्तो छ। त्यसैले यो कथा हामी सबैको घरको कथा हो, हाम्रो कथा हो। अनि तपाईँ बस्ने म बस्ने गाउँको कथा हो। अनि यो तपाईँ बस्ने म बस्ने समाजको पनि कथा हो। त्यसैले यो कथालाई अब हामी के भन्न सक्छौँ? हो, सामाजिक कथा भन्छौँ। यो समाजको कथा छ, समाजको घटना छ, समाजमा भएका मानिसहरू नै पात्र छन्। अनि यहाँ तपाईँहरू जस्तै विद्यार्थी पात्र छन्। अनि तपाईँहरूको घरमा हजुरआमा हुनुहुन्छ, हजुरआमा यहाँ पात्र हुनुभएको छ, हजुरबा हुनुहुन्छ, हजुरबा पनि पात्र हुनुभएको छ। यसरी हाम्रो घरको कथा, हाम्रो गाउँको कथा, हाम्रो समाजको कथा, यो सबै कथा भएको यो कथाको नाम के हो? सामाजिक कथा। मायाको घर कथा, सामाजिक कथा। तपाईहरुले पक्कै पनि बुझिसक्नुभयो। अब हामी शब्द उच्चारण गर्ने अभ्यास गरौँ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? पक्कै पनि तपाईहरुले रेखाङ्कन गर्नुभएको छ। अनि तपाईहरुले रेखाङ्कन गरेका शब्दहरू र मैले टिपोट गरेर ल्याएका शब्दहरू अब मिलेका छन् कि छैनन् त्यो पनि हेरौँ। अनि मिलेका छैनन् भने चाहिँ तपाईहरुले टिपेका शब्दहरू उच्चारण अभ्यास घरमा गर्नुपर्छ है त। सोधेर तपाईले घरमा सोधेर उच्चारण अभ्यास गर्न सक्नुहुन्छ। अनि कक्षामा सोधेर पनि सरहरूलाई साथीहरूलाई सोधेर पनि तपाईहरू उच्चारण अभ्यास गर्न सक्नुहुनेछ। अब आज हामी उच्चारण अभ्यासतर्फ लागौँ है त। चञ्चल, पहिलो शब्द चञ्चल। चञ्चल तपाईहरुले लेख्दाखेरि चञ्चल यसरी लेख्नुहुन्छ, चञ्चल हो। ल, अब तपाईले भन्दाखेरि चाहिँ यसलाई चन यसरी चन अनि चल भन्नुहुन्छ, यसरी भन्नुहुन्छ। हेर्नुहोस् त, चञ्चल भन्नुहुन्छ। यहाँ चाहिँ य छ, चयन चल भन्नुहुन्न, चयन चल भन्नुहुन्न, तपाईहरु चञ्चल भन्नुहुन्छ, न भन्नुहुन्छ। यको उच्चारण तपाईहरु न गर्नुहुन्छ। त्यसकारण हामीले यसलाई चञ्चल भन्नुपर्छ। अर्को छ सुक्क, सुक्क। अघि पनि हामीले छलफल गरेका छौँ, अघिल्लो कक्षामा पनि छलफल गरेका छौँ। सास एकचोटि बाहिर निस्किँदाखेरि एक अक्षर हुन्छ। सुक्क सुक्क भन्नुहोस् त, सुक्क सुक्क। ल, अर्को शब्द भन्नुहोस् त, अवश्य, अवश्य। दुई पटक उच्चारण भयो भने हामीले दुई पटक नै भन्नुपर्छ। अवश्य, त्यहाँ स एउटा छ, त्यो पनि आधा छ, तर हामीले भन्दाखेरि अ बस त्यहाँ स आयो अनि स्य त्यहाँ पनि स आयो। तपाईहरुले सत्य लेख्दाखेरि, सत्य भन्दाखेरि पनि यस्तै दुई पटक चाहिँ उच्चारण हुन्छ। लेख्दा चाहिँ एक पटक, जस्तै सत्य यसरी लेख्नुहुन्छ, सत्य, अनि भन्दाखेरि चाहिँ अनि सत भन्नुहुन्छ, अनि फेरि त्य भन्नुहुन्छ, सत्य हो। हामीले उच्चारण गर्दाखेरि दुई पटक उच्चारण भयो भने दुई पटक नै भन्नुपर्छ। सत्य भने जस्तै अवश्य भन्नुहोस् त, अवश्य। अर्को छ पट्यार, यहाँ पनि ट दुई पटक, पट्यार। प्यारा विद्यार्थी, अब हामी श्रुति लेखन छलफल गरौँ है त। श्रुति लेखन, म तपाईहरुलाई केही शब्दहरू भन्छु, तपाईहरुले लेख्नुपर्छ। तयार हुनुहुन्छ? ल, पहिलो शब्द लेख्नुहोस्, जिज्ञासा। जिज्ञासा लेख्नुभयो। अर्को शब्द अवश्य, अवश्य लेख्नुभयो। अर्को शब्द बुहारी, बुहारी लेख्नुभयो। अर्को शब्द आँखा, आँखा। अर्को शब्द गीत, गीत लेख्नुभयो। ल, अब तपाईहरुले लेखेका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ। अनि मिलेका छैनन् भने तपाईहरुले कम्तीमा पनि 3-4 पटक भुल सुधार गर्नुपर्छ है। पहिलो शब्द जिज्ञासा, जिज्ञासा मिलेको छ कि छैन हेर्नुहोस् त, मिलेको छ। ल, अर्को अवश्य, अवश्य, अघि हामीले उच्चारण अभ्यास पनि गरेको अवश्य। अर्को शब्द हो बुहारी, बुहारी मिलेको छ कि छैन हेर्नुहोस् त, मिलेको छ है। ल अर्को शब्द आँखा, आँखा, चन्द्रबिन्दु छुट्यो, ल है चन्द्रबिन्दु छुटाउनु हुँदैन। अर्को शब्द गीत, यहाँ लेखेँ है मैले गीत, मिलेको छ? गी दीर्घ लेख्नुपर्छ है। ल मिलेको छ। यदि मिलेको छैन भने, कुनै शब्द यदि मिलेको छैन भने तपाईहरुले भुल सुधार गर्न बिर्सनु हुँदैन। जति हामी भुल सुधार गर्छौँ, जति हामी पढ्छौँ, उच्चारण गर्छौँ, त्यति हामीलाई ती शब्दहरू शुद्ध उच्चारण गर्न पनि आउँछ र शुद्ध लेख्न पनि आउँछ। अब हामी शब्द अर्थ छलफलतर्फ लागौँ। दिइएका अर्थको मिल्दो शब्द पाठबाट खोजेर भनौँ। अर्थको शब्द है, पहिला अर्थ अनि अर्थ दिने शब्द के हुन सक्छ? जान्ने इच्छा, जान्ने इच्छा के हुन सक्छ? अहिले भर्खर हामीले लेखेको है, हो तपाईले सम्झिनु भयो। जिज्ञासा, अचानक, ठिक भन्नुभयो। अनायस, अनि आदर सत्कारलाई हामी के भन्छौँ? ठिक भन्नुभयो, सम्मान। अनि कसलाई गर्ने सम्मान? सबैलाई गर्ने। हामीले सबैलाई गर्नुपर्छ सम्मान, साथीलाई पनि गर्नुपर्छ, ठुलालाई त गर्नुपर्छ, साथीलाई पनि गर्नुपर्छ, सबैलाई सम्मान गर्ने, सबैलाई माया गर्ने हो है। त्यसै गरेर पश्चाताप, ठिक भन्नुभयो, पछुतो। यसरी तपाईहरुले शब्द अर्थ अभ्यास गर्न सक्नुहुन्छ। अब हामी अघिल्लो कक्षामा छलफल गरेको अनुकरणात्मक शब्द पहिचान गर्ने फेरि छलफल एकपटक गरौँ। तपाईहरुको शब्द भण्डारमा अनुकरणात्मक शब्दका बारेमा दिइएको छ, पाठ्यपुस्तकमा हेर्नुहोस् त, हेर्नुभयो हो, त्यहाँ शब्द भण्डार भनेर लेखिएको छ र त्यहाँ केही अभ्यासहरू दिइएको छ। ती सबै अभ्यासहरू अनुकरणात्मक शब्दका अभ्यासहरू हुन्। अनुकरणात्मक शब्द पहिचान गर्ने पहिलो अभ्यास, दिएका शब्द र अर्थबीच जोडा मिलाऊ। घटघटी, टक्क, सुक्क सुक्क, पुलुक्क, झलझली। अनि यहाँ हेर्नु, कुद्नु, पिउनु, याद आउनु, रोकिनु, रुनु। तपाईको किताबमा यहाँ शब्द अरू केही थप पनि छन्, तपाईहरुले त्यसलाई आफै पनि गर्न बनाउन सक्नुहुन्छ है त। अब घटघटी चाहिँ के हो? हो, घटघटी पिउनु। अनि टक्क, ठिक भन्नुभयो, टक्क रोकिनु। त्यसपछि सुक्क सुक्क, हो, सुक्क सुक्क रुनु। अनि पुलुक्क, ठिक भन्नुभयो, पुलुक्क हेर्नु। अनि झलझली, हो, याद आउनु हो। यसरी हामीले शब्द र त्यसको अर्थ, अर्थ भनेको त्यो त्यसको पछाडि आउने क्रिया है, क्रिया, क्रियामूल भन्छौँ हामी, त्यसलाई हामीले अहिले चिन्यौँ। यहाँ अर्थ ठ्याक्कै भन्दा पनि यो क्रियामूल हो, यसलाई हामीले यसरी चिन्नुपर्छ। अनुकरणात्मक शब्द र त्यो पछाडि आउने त्यसको चाहिँ क्रियाको रूप। अनि त्यो क्रियाको रूप र अनुकरणात्मक शब्दलाई मिलाइसकेपछि त्यसलाई हामीले वाक्य बनाउँदाखेरि सजिलो हुन्छ। जस्तै घटघटी अब पिउनु भयो भने अब घटघटी पियो, पिउनुबाट पियो, यसरी क्रियापद बनाउनु पर्छ। यो शब्द अर्थ भन्दा पनि यो के हो त? अनुकरणात्मक शब्द र त्यो सँगसँगै जोडिएर आउने क्रियाको रूप है। त्यसै गरेर पाठबाट तलका अनुकरणात्मक शब्दसँग मिल्ने क्रिया खोजेर लेखौँ। अब हामीले मिल्ने क्रिया खोजेर लेख्नुपर्छ। स्वाट्टै पार्नु भनेर पाठमा प्रयोग भएको छ। तपाईहरुले भुसुक्कै पाठमा के प्रयोग भएको छ सम्झिनुहोस्। अनि धुमधुम्ती पाठमा के प्रयोग भएको छ सम्झिनु भएको छ, ठिक छ। हुरुरु, फेरि त्यसपछि बरर, त्यसपछि कपाकप, सम्झिनु भयो? ल भन्दै जानुहोस्। स्वाट्टै है पार्नु, भुसुक्कै बिर्सनु, धुमधुम्ती बस्नु, हुरुरु ओर्लिनु। किताबमा हुरुरु तल ओर्लेको भन्ने छ है। त्यसै गरेर बरर आँसु झार्नु, कपाकप खानु। यसरी तपाईहरुले अनुकरणात्मक शब्द र त्योसँग मिल्ने क्रिया चाहिँ चिन्न सक्नुहुन्छ। अघि हामीले जोडा मिलाऊ भनेर हामीले के को जोडा मिलाएका रहेछौँ? अनुकरणात्मक शब्द र क्रियाको है, यसलाई जोडा मिलाएका रहेछौँ।
त्यसै गरेर अनुकरणात्मक शब्द पहिचान गरौँ है यस अनुच्छेदबाट। ल तपाईहरु पहिचान गर्नुहोस् त, म पढेर सुनाउँछु, तपाईहरु चाहिँ त्यसपछि अनुकरणात्मक शब्द कुन कुन हुन् तपाईहरु गोलो घेरा लगाउनुहोस् या रेखाङ्कन गर्नुहोस् अथवा तपाईहरुले टिप्नुहोस् है त। सानो भाइ सरासर पोखरी छेउ पुग्यो। पोखरीमा रङ्गी चङ्गी माछाहरू थिए। माछाहरू फुत्त फुत्त उफ्रिन्थे, सुलुलु पौडन्थे, पानीमाथि पुलुक पुलुक हेर्थे। ठूला माछाले साना माछा क्वाप्प खान्थे। पोखरीको पानी छेउबाट कलकल गरी बग्दै थियो। रुखमा चराहरू चिरबिर चिरबिर चिरबिराउँदै थिए। अर्को छेउमा मानिसहरूको कल्याङकुलुङ हल्ला आइरहेको थियो। सानो भाइ यी सबै कुरा टुलु टुलु हेरिरहेको थियो। थाहा पाइसक्नुभयो है तपाईहरुले, कस्तो राम्रो। ल सरासर, त्यसपछि फुत्त फुत्त, सुलुलु, पुलुक पुलुक, क्वाप्प, कलकल, चिरबिर, कल्याङकुलुङ, टुलु टुलु, यी सबै शब्दहरू अनुकरणात्मक शब्द हुन्। तपाईको पाठ्यपुस्तकभित्र शब्द भण्डार खण्डभित्र यी सबै अभ्यासहरू दिएका छन्। तपाईहरुले यसलाई बनाउँदै जानुपर्छ है। अब त्यसै गरेर अर्को अभ्यास पनि हेरौँ है त। मिल्ने शब्द लेखी खाली ठाउँ भरौँ। यहाँ माथि झलमल, भलभली, गर्ल्याम्म, दरर, धुम्म, मुसुक्क, सिरिङ्ग अनि खुरुक्क। खुरुक्क तपाईहरुको किताबमा छैन होला, मैले थपेँ है, अब तपाईहरुलाई सजिलो होस् भनेर। ल अब पहिलो क रुख के मिल्छ भन्नुहोस् त? ठिक भन्नुभयो, गर्ल्याम्म ढल्यो। अनि पानी ठिक भन्नुभयो है, दरर पर्यो। अनि बहिनी कस्तो राम्रो, ल यो पनि मिलाउनु भयो। मुसु मुसु हाँसी, त्यसपछि आज झलमल्ल घाम लाग्यो, खुट्टाबाट भलभली रगत बग्यो, सर्प देखेर मेरो जिउ सिरिङ्ग भयो, आकाश धुम्म भएको छ अथवा बादल लागेर धुम्म भएको छ। यसरी तपाईहरुले बनाउनुपर्छ। त्यसै गरेर वाक्यमा प्रयोग पनि हामी गरौँ। प्याट्ट, तपाईहरुले आफैले यसलाई वाक्य बनाउन सक्नुहुन्छ। प्याट्ट, दिदीले पानी भर्दा माटाको गाग्रो प्याट्ट फुट्यो, प्याट्ट पिट्यो है, प्याट्ट फुट्यो, यसरी बनाउनु पर्छ। त्यसै गरेर अर्को छ फुत्त। हाम्रो घरको आँगनमा सर्प फुत्त निस्कियो। यसरी नै तपाईहरुको पाठ्यपुस्तकमा दिएका अभ्यासहरू गर्दै जानुपर्छ। त्यहाँ वाक्यमा प्रयोग गर्नुहोस् भनेर केही अनुकरणात्मक शब्दहरू दिइएका छन्। तपाईहरु त्यहाँ भएका सबै शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् है त। गर्न सक्नुहुन्छ? सक्नुहुन्छ। अब हामी बोधात्मक प्रश्नोत्तरतर्फ अगाडि बढौँ। बोधात्मक प्रश्नोत्तर हामीले पाठ बुझेका छौँ, त्यसका आधारमा छलफल गरौँ। सुरुमा ठिक बेठिक छुट्याउँ। वृद्ध मानिसको नाम हर्कजित हो। मिल्यो? ल मिल्यो है, कस्तो राम्रो। अनि हर्कजित वृद्धाश्रममा बस्थे, यो पनि मिल्यो, ठिक छ। अनि नकुलको हजुरबुवा घरमा हुनुहुन्छ, यो मिल्यो कि मिलेन? हजुरबा हुनुहुन्छ? हुनुहुन्न है। को हुनुहुन्छ? हजुरआमा हो। अब यो बेठिक भयो। विद्यार्थीहरू चौतारामा भेला भएर गीत गाए, मिल्यो कि मिलेन? यो पनि मिल्यो। ल ठिक छ। अब त्यसपछि हामीले कसको भनाइ हो त्यसलाई पनि छलफल गरौँ। कसको भनाइ हो? तिमी चिन्ता नगर ढुक्क पर। यो कसको? कक्षा शिक्षक होइन, हजुरआमा त्यो पनि होइन, कसको त? हर्कजित। ल कस्तो राम्रो, हर्कजित। ल मैले नातिलाई मनपर्ने खाजा खिर बनाएकी छु, यो त मिलाइहाल्नुहुन्छ। नातिलाई भनेपछि कसले बनायो? हो हजुरआमाले, ठिक छ। मैले हजुरबुवालाई चिन्नै सकिनँ, कसले भनेको यो?
को रुयो कथामा? हजुरबाले छोडेर जानुभयो भनेर अथवा हजुरबा वृद्ध आश्रममा जानुभयो भनेर को रुयो कथामा? हो, ठिक भन्नुभयो। कसले भनेको? मिलनले। ठिक छ। के तपाईलाई घरको याद आउँदैन हजुरबुवा? कसले गरेको प्रश्न? कसलाई गरेको प्रश्न? वृद्ध मानिसलाई। कसले गरेको? ठिक भन्नुभयो, यो नकुलले गरेको प्रश्न हो। यसरी हामीले पाठ बुझेका आधारमा, कथा बुझेका आधारमा यसरी छलफल गर्दै जानुपर्छ। अब हामी प्रश्न उत्तर पनि छलफल गरौँ। अनुच्छेद छ, म तपाईलाई अनुच्छेद सुनाउँछु, त्यसपछि हामी प्रश्न उत्तर छलफल गर्नेछौँ। ध्यानपूर्वक सुन्नुहोस् है त। दिइएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेखौँ। गुरुआमा र अरू साथीहरू चौतारीको वरिपरि भेला भए। आआफ्नो खाजा खाए, रमाइला गीत गाए, नाचे, रमाए। हजुरबुबा हजुरआमाका अनुभवका कथा सुने सुनाए। आँखाका नानी जस्ता बालबालिकाहरू अनुभवका खानी पाकाहरूको सम्मानमा रमाए, ताली बजाए। 3 बजेपछि मायाको घरबाट बिदा लिएर विद्यालय फर्की आफ्ना घर गए। घरमा पुग्न साथ गेटबाटै हजुरआमा भन्दै नकुल दौडियो। सधैँझैँ हजुरआमा मुसु मुसु हाँसेर उभिरहनु भएको थियो। अब यस अनुच्छेदका आधारमा हामीले प्रश्न उत्तर चाहिँ गर्नेछौँ। हाम्रो पहिलो प्रश्न छ, चौतारीमा को को भेला भए? टिप्पणी गर्नुहोस् है। चौतारीमा को को भेला भए? टिप्पणी गर्नुभयो? गर्नुभयो? ठिक छ। ल, त्यसै गरेर अर्को प्रश्न छ, कति बजे मायाको घरबाट बिदा भए? कति बजे मायाको घरबाट बिदा भए? उनीहरू कति बजे बिदा भए भनेको। ल, फेला पार्नुभयो? ल भन्नुहोस् त। पहिलो प्रश्न छ, चौतारीमा को को भेला भए? चौतारीमा गुरुआमा अनि अरू साथीहरू, सबै विद्यार्थी है। चौतारीमा गुरुआमा र अरू साथीहरू भेला भए। ठिक छ। अब कति बजे मायाको घरबाट बिदा भए अर्को प्रश्न थियो। तपाईहरुले अगाडि उनीहरू भनेर थप्न पनि सक्नुहुन्छ है त। उनीहरू कति बजे मायाको घरबाट बिदा भए? ल, थाहा पाइसक्नुभयो उनीहरू कति बजे मायाको घरबाट बिदा भए? उनीहरू 3 बजे मायाको घरबाट बिदा भए। यसरी तपाईहरुले प्रश्न उत्तर पनि गर्न सक्नुहुन्छ। तर यसका लागि त पाठ बुझ्नु पर्यो, पाठले भन्न खोजेको कुरा बुझ्नु पर्यो, अनि बल्ल हामीले प्रश्न उत्तर पनि गर्न सक्छौँ। आज हामीले छलफल गरेको जुन अनुच्छेदहरू, कथाका अनुच्छेदहरू छन्, ती अनुच्छेदभित्र कसको नाम आयो त पात्रको रूपमा? नकुल, ठिक छ, अर्को मिलन, त्यसपछि हजुरआमा, अनि वृद्ध मानिस जसलाई हजुरबुवा भनिएको छ, त्यसपछि मिलनको हजुरबुवाको सन्दर्भ पनि आएको छ, त्यसै अन्य साथीहरूको पनि, कक्षा शिक्षकको पनि सन्दर्भ सबै आयो। अब तपाईहरुले यो कथा सुन्नुभयो, पढ्नु पनि भयो, अब के शिक्षा पाउनुभयो त? तपाईहरुले के बुझ्नुभयो त? यो कथाबाट के शिक्षा पाउनुभयो भन्न सक्नुहुन्छ? हो, अब हजुरबुवा हजुरआमा हामी सबैले सम्मान गर्नुपर्ने मानिस, हामी सबैले आदर गर्नुपर्ने मानिस, उहाँहरूलाई हामीले वृद्धहरू बस्ने आश्रम बनाएर वृद्धाश्रममा लगेर राख्नु हुँदैन। घर नै उहाँहरूको सबैभन्दा उत्तम आश्रम हो। त्यसै गरेर अब हामीले कसैलाई पनि नराम्रो गर्नु हुँदैन, सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ। त्यो कुरा पनि हामीले बुझ्यौँ। अनि हामी शैक्षिक भ्रमणमा कुनै ठाउँमा घुम्न गयौँ भने त्यहाँबाट हामीले धेरै कुराहरू सिक्न पाउँछौँ, सुनेर पनि, हेरेर पनि है। सबै कुरा हामी केही कुरा सुनेर, केही कुरा हेरेर, देखेर हामी सिक्न पाउँछौँ। शैक्षिक भ्रमण चाहिँ हाम्रो सिकाइको महत्त्वपूर्ण चाहिँ कुरा हो, महत्त्वपूर्ण अङ्ग हो।
त्यो कुरा पनि हामीले बुझ्यौँ र बाँकी कुरा हामी फेरि छलफल गर्दै जानेछौँ। आजको कक्षामा हामीले सुरुमा सस्वर वाचन गऱ्यौँ, त्यसपछि गएर शब्द उच्चारण, त्यसपछि शब्दार्थ, वाक्यमा प्रयोग, त्यसपछि अनुकरणात्मक शब्द, त्यसको क्रिया अनि त्यसलाई वाक्यमा प्रयोग गर्ने, त्यसपछि गएर हामीले अनि केही बोधात्मक प्रश्नोत्तर पनि गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।